आज चाहिँ हाम्रो म्युजियम आमाको लागि त्यही हेर्नको लागि यही भित्र त के छ होला। कस्तो आँखा पोल्यो, टिकासँग मानेन जानु। मोमो खाएर जान्थ्यो होला त नि। मोमो भरे आउनु भोलि चाहिँ आऊ। म ऊ के अरे आन्द्रा छ नि त्यो उको सुँगुरको आन्द्रामा त्यो झ्याउ लाएर भाउजूले बनाउने अरे, आऊ है भोलि। यहाँ मेरोमा नि भोलि। यहाँ लिम्बुनी छ नि त मेरो भाउजू, त्यो लिम्बूले खान्छ, उसले बनाउने अरे। ऊ छ। सासु बुहारी यहाँनिर गाडीको इन्तजारमा कति ढिलो गर्दैछ फेरि यहाँ पठाउँछ। कसले फर्काइदिइसकेको रहेछ त।
र अगाडिको डेस्कतर्फ आइदिनु हुन अनुरोध गर्दछु।
हामीलाई स्वागत गर्दैछ हेलिकप्टर चढ्ने। लु आउनुहोस्, सित्तैको अलिक सस्तोको हेलिकप्टरभित्र हामी चढ्न चाहन्छौँ। म्युजियम काठमाडौँमा छौँ यति बेला हामी। हामीलाई welcome गर्नुभयो होइन? तपाईँलाई कस्तो लागेको छ? त्यो मास्क खोल्नु होला, अब गर्मी हुन्छ। अब यो यहाँ राख्नु होला। कृपया तपाईँको सिट बेल्ट कसिएर कस्नु होला। हाम्रो आमा त हेलिकप्टरसम्म चढ्नु भएको, यतातिर हेर्दै हिँड्नु होला। ल है, हामी चाहिँ आज काठमाडौँको म्युजियमभित्र छौँ। कति महँगो टिकट रहेछ हौ, 50 रुपियाँ भनेर आएको त। बा बा बा। आमा तपाईँ चिडियाखाना त गएको नि?
हँ?
ए लगेको छैन क्यार।
अँ।
अँ यो चढेको होइन तपाईँ?
मेरो फोटो खिचिदिनु
चढेको छैन, यहाँ आएकै त थिएन।
होइन बाहिरको के, यसमा त कुदेको नि त।
ए अँ अँ अँ
कृपया ध्यान दिनुहोला, जहाजभित्र घुम्न मजाहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछु।
आइसु आऊ यता। ओ त आफ्नै धुनमा रेकर्डेड भनेर जिस्काएको मान्छे बोलिरहेको रहेछ। 50कोमा चढौँ। कता हो? यता हो। हामी खोटाङ जान चाहन्छौँ अब यहाँबाट। आमा त साँच्चीकै होला भनेर अहिले फेरि। आमा जाउँ ल।
ल।
ल अरे भाउजू, कृपया बिस्तारो हिँडिदिनु होला। नमस्ते।
अगाडि सिटमा बस्नु होला।
ल हेरिस्यो सबै हो यो त सबै। ल कुन कुनमा चढ्ने कुन कुनमा जाने? ल है रमित हेर्ने कि बस्ने? बस्ने उता जानु पाइँदैन।
हिँड ल।
ए ए होइन चढे जतिकै रहेछ। कता गयो त हाम्रो एउटा मान्छे त?
हामी त छेउमा बस्नुपर्छ, बच्चाले बसिदिँदैन।
रुल्स त खतरा रहेछ त नि यहाँ त, चढेको जस्तो। हामी त घुम्नु मात्रै होला भनेको त है। अब लाने अरे हामीलाई।
अँ हिँड जाउँ ल, जहाँ लग्यो।
जहाँ लग्यो नि बिचरा। आमाले साँच्चै उड्छ भनिराख्नु भएको छ। लास्टमा चाहिँ भन्नुपर्छ है, भरे आमाले यसो भन्नुहुन्छ कि अनि उडेन गयो लगेन त। ल सबैजना आउनुभयो। ल
प्लेनमा चढ्दा यत्रै झ्याल हुन्छ, केही देख्नु पाइँदैन।
को
नमस्कार, स्वागत छ यहाँहरूलाई यस विमान सङ्ग्रहालयमा। यहाँहरू अहिले एयरबस A330 300 भित्र हुनुहुन्छ। यसको अधिकतम यात्रु क्षमता 440 रहेको छ। थप जानकारीका लागि यो छोटो डकुमेन्ट्री शान्तिपूर्वक हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
Thank you, welcome.
440 यात्रु क्षमताको यस एयरबस 330-300 एभिएसन म्युजियम काठमाडौँ नेपालका परिकल्पनाकार हुन्।
आया म त मऱ्यो हाँसेर।
जागिरका क्रममा Nepal, Bharat, Indonesia, Singapore, Malaysia, Thailand, Oman, साइप्रस, इटली, फ्रान्स र संयुक्त राज्य अमेरिकामा विभिन्न विमानहरू उडाउँदै आउनुभएका क्याप्टन वेद उप्रेती।
कतिजना छौँ, सबै सिट खाली। यता हाम्रो आमा TV watching. अब जाउँ होइन त?
आधुनिक विमानहरूका जानकारी लिनुहोस्।
आमा के गर्नुभयो अरे भन्नु न?
ककपिट लगायत आफूले मन लागेका ठाउँहरूमा फोटो खिच्नुहोस्।
पेटी लाउनु अरे। नमस्कार गर्नुभयो?
यस एभिएसन म्युजियमभित्र 7वटा हलहरू छन्। यो welcome हल हो, जहाँ यस म्युजियम सम्बन्धी सानो डकुमेन्ट्री लगायत विभिन्न मोडेलका जहाजहरू राखिएका छन्।
मेरो आमाले पनि बच्चै जस्तो गर्नु भनेको। अब हामीले त्यो हेरिसक्यो, यता घुम्नको लागि उड्छ। आमा आत्तिसक्नुभयो है?
यो त्रिभुवन विमानस्थलको फ्युचर लेआउट हो र जहाज कसरी उड्छ भन्ने बारे छोटो डकुमेन्ट्रीका साथै एउटा सानो क्याफे समेत रहेको छ।
पहिला अगाडि पाइलट बस्ने ठाउँ हेर्नु रे।
यो छैटौँ ढुङ्गा हल हो, जहाँ एभिएसन सम्बन्धी छोटो डकुमेन्ट्री र कन्फरेन्स समेत गर्न सकिन्छ।
पाइलट बस्ने ठाउँ हेरौँ, त्यस पछाडि उतैबाट एक्जिट रहेछ। आज हामी 1 2 3 4 5 9 10 जना रहेछौँ।
यहाँ राखिएका हेलिकप्टर सहित विभिन्न ठाउँमा पाइलट र एयर होस्टेसका युनिफर्म लगाएर
धन्यवाद, सबै कुरा थाहा पाइने रहेछ। ल
तातो एकदम
फोटो समेत खिच्न सकिन्छ।
आम्मा है,
13 वर्षसम्म र 8 कक्षा मुनिका विद्यार्थीहरूलाई चिप्लेटी पनि म्युजियम परिसरभित्र निशुल्क उपलब्ध छ।
लु यही त रहेछ नि। त्यहाँ बसेर फोटो खिच्न मिल्छ?
यस म्युजियमको मुख्य उद्देश्य विद्यार्थीहरूलाई इन्सपायर, इन्करेज र मोटिभेट गर्नु हो।
लु म हजुर ए
यसका साथै काठमाडौँमा एउटा आकर्षक टुरिस्ट डेस्टिनेसन पनि बनाउनु हो।
म पाइलट बन्छु ल। छुनु चाहिँ म नै, फेरि उड्ला आमा, उड्छ है हाम्रो आमा। आजदेखि पाइलट बन्नुभयो। 70 वर्षको बुढीले पनि के अरे हवाईजहाज एरोप्लेन कसले उडाउँदैन भनेर मेरो आमा हुनुभयो। लु यता हेर्नु, के अरे
सुरुमा यो बनाएको
गर्मीले यो पनि प्लेन नै हो। यो पहिलो, यो फर्स्ट अब।
पहिलो आविष्कार रे के यो।
अनि सेकेन्ड कुन हो त्यो पनि त हुन्छ होला नि। सेकेन्ड चाहिँ कुन छैन? अब फर्स्ट एरोप्लेन अरे।
प्लेनमा बसेर हुन्छ।
त्यो पाइलट बन्नु रहेछ के, पाइलट बन्ने ठाउँ रे के त्यो।
ल अब उता हेर्दै उतै उतै हो एक्जिट।
आमा खै कता जानुभयो?
आमा त ए बच्चे हाम्रो आमा त एकछिन भएको छैन, अघि झरिसक्नु भएछ। ठ्याक्कै बिजो हो बिजो बच्चै छ हाम्रो आमा। आमामा
उता त छिर्नु भएको जस्तो लाग्यो, उताबाट हेर्छु छैन, यतापट्टि।
कति छिटो हो आमा, किन जानुभएको?
अब झर्ने भनेर झरेको नि,
उता नहेर्ने, उताबाट झर्ने अरे।
अनि उताबाट फर्काएर।
उताबाट फर्कायो भनेर आमा यताबाट
आमा उता चाहिँ हेर्नुपर्छ, उतैबाट जानुपर्छ क्या। Hello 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 captain move. सबै मेरो अर्को
आमाले हेरेको
यति त रमाइलो हुन्छ नि बुढी मान्छेहरूसँग हिँड्नु, आमाहरूसँग बच्चासँग। फेरि यता बुहारी हाँसेर होइन अहिले मेरो आमाले बिचरा के।
आमाले उल्टै पल्टै हेर्नुहुन्छ।
आमा त्यो के रहेछ?
फेरि चित्त बुझेन।
कति चाहिँ हाम्रो
हिँड न कता
आमा झर्नु हुँदैछ, आमालाई तल झर्नलाई हतार हतार अघि एकचोटि झरिहाल्नु भयो। सराउनु हुँदैछ, फोटो खिच्नुमा अरू बिजी। ड्रेस लाउनु, पाइलटको ड्रेस लाउने। अब उहाँ कस्तो देखिनुहुन्छ मेरो साथीहरू हेरिदिनु होला। अहिले कल्पनाको पाइलट बन्न त पायो, साँच्चैको बन्न नपाए पनि। कतिले लगाएको होला? 50 रुपियाँ अरे है, सस्तो रहेछ। ड्रेस लाउने अरे लु, म पनि लाउँछु, म त मोटो देखिन्छु होला। गर्छ खिच्छु। आमामा
हजुर नलाउने, एकजना लाउने
म पनि लाउँ। यहाँ हेरौँ न पहिला,
लाउनुहुन्छ भने लगाइहाल्नुहोस् है।
अरूको पालो आउँछ भन्नुभएको।
हजुर।
अब घुम्यौँ, अब झऱ्यौँ पाइलट पनि। हजुर ए एकछिनको लागि भए पनि पाइलट बनियो दुवैजना। तर भिडियो चाहिँ गर्नु मलाई लाज लाग्यो, सुहाएन होइन। अब झऱ्यो। आमा र भाउजू कहाँ गइसक्नु भयो। एकदम रमाइलो रहेछ यहाँ बुढाबुढीको लागि, हाम्रै लागि पनि एकदम रमाइलो। अब हामी चाहिँ एक्जिट हुँदैछौँ, अब तल घुम्ने हो। विक्रमजी आउनुहोस् त्यहाँ। हा नानी हा हा हा, त्यहाँ चाहिँ फोटो खिचौँ न। एकचोटि निक्ल त। 250 सक्नु पऱ्यो नि। आमालाई यहाँ बोलाउनु त।
नमस्कार, स्वागत छ यहाँहरूलाई यस विमान सङ्ग्रहालयमा। भर्खरै आउनुभएको महानुभावहरू आफ्नो टिकट लिएर अगाडिको डेस्कतर्फ आइदिनु हुन अनुरोध गर्दछु।
आमा आमा भिडियो पनि गरेर फोटो नि। आमा त के के गर्नुहुन्छ क्या, मजा भयो। अब सुर्ती चाहिँ खाइराख्नु, जिब्रो चलाइराख्नु। फोटो खिच्दै हेर आमाले कस्तो धेरै गरिदिएको। यो चाहिँ किन यसरी बसेको जता पनि टुक्रुकै बसिरहेको हुन्छ, टुक्रुकै भात खाँदा टुक्रुकै खाँदा टुक्रुकै, यहाँसम्म टुक्रुकै। पिङ खेल्ने त्यहाँ उठ्नु न, फोटो खिचौँ त्यहाँ। भाउजू पनि रहर मेटाइहाल्नु बच्चाको याद। आइसक्रिम किनिदिन्छु म अब।
यहाँ एउटा टिकटक आमासँग बनायो, अन्त मेरो ड्राफ्टमा राखेकै भेटेन।
टिकटक सासूसँग। आमालाई घामले पोले आज धेरै दिन पछाडि।
उठ्नु आँट्यो।
त्यो चाहिँ साँच्चैको ऊ उड्नु आँट्यो अरे, प्लेन उड्नु आँट्यो अरे, आमाले देख्नु भएछ। गल्नु भयो आमा? आमा गल्यो, घामले पोल्यो? आइसक्रिम खाने?
हँ?
गुलियो आइसक्रिम खाने?
नखाने म त चिसो पानी पो खान्थेँ भेटे त।
ए भेट्दैन त्यो पार। जहाजलाई हेर्नु हुँदैछ हँसाएर आमाले पनि। आमालाई तिर्खा लाग्यो अरे, चिसो पानी खानुहुन्छ अरे। अब पानी खाउँ, त्यस्तो महँगो चाहिँ रहेनछ है यहाँभित्र चाहिँ। टिकट चाहिँ 250, बुढाबुढी अशक्तलाई 125, बच्चाहरू कति वर्षदेखि थियो बिर्से, त्यो चाहिँ 75, विदेशीहरूलाई 500। तर यहाँभित्र आएर सबै कस्तो राम्रोहरू सबै देखिने रहेछ। बुढाबुढीलाई चाहिँ अल्मलिने बाटो एकदम राम्रो। सरर घाम फेरि आज के साह्रो हुँदा पनि नहुने नहुँदा पनि नहुने।
कृपया ध्यान दिनुहोला, जहाजभित्र घुम्न नजानु भएको महानुभावहरू अगाडिको जहाजभित्र घुम्न नजानु भएको महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछु।
र उहाँ हेर्नु न खिचाउनु, यहाँ बुढाबुढीलाई चाहिँ साह्रै राम्रो हुने रहेछ क्या।
कृपया ध्यान दिनुहोला। जहाजभित्र घुम्न नजानु भएको महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछु।
अब यसरी घामले थकित भएर ओके जानुहोस् जानुहोस्, हामी त सक्यौँ।
जहाजभित्र घुम्न नजानु भएको महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछु।
ल अब चाहिँ फर्क्यौँ है, अब हामी फर्किन चाहन्छौँ। अब यहाँदेखि ठ्याक्कै म बहिनीकोतिर एकछिन जान चाहन्छौँ। जाउँ न लो छिटो, ल जाऊँ। अब यहाँदेखि कबिनाकोमा एकछिन गएर फर्क्यौँ है, आइ त हाल्यौँ।
ल ल
ल ल अरे
बस।
ल जाउँ, मार्छन् हौ के, जाऊँ आऊ पुऱ्याइदेऊ न बोडे, ठिक्क हुन्छ के गेम खेल्नु। आऊ बहिनीकोमा जाउँ न। कस्तो खालको बुढी आमा हो। अब झन् लडे सानो हेलिकप्टर पनि रहेछ है। तपाईँ ऊ त्यस्तो हेलिकप्टरमा पनि चढेको नि ऊ त्यो हेलिकप्टर पनि चढेको नि तपाईँ।
हेरी त्यो अघि हेरेको।
खतरा पो हाम्रो आमा त। लु अब बाई बाई यहाँ युजिमलाई यो साल चाहिँ बाई बाई गरिदिउँ न त। लु पिङ पनि खेल्ने हो कि?
यस्तो जहाजमा भन्दा हेलीमा पो सजिलो हुन्छ बस्नु हिँड्नु त।
अँ अँ
लल्ल फुलाउँछ यता यता फाट्दैन।
मलाई त सास थुनेर
हेलिकप्टरमा मजा आउँछ अरे त आमालाई त, अचम्म र उग्र रहेछ त। बाई बाई जाउँ है अब, ठ्याक्क पाहुना ठ्याक्क खाजा खानु त्यहाँ पुगिन्छ। यहाँबाट चाहिँ बाई बाई गरौँ अब होइन। ल अब निक्ल्यो हामी, दामी रमाइलो लाग्यो, बुढाबुढीलाई झन् रमाइलो। फेरि पिङ पो खेल्नु थालेछौ त,
एकै खालको भन्नु न।
बच्चै छ।
अन्त तल मेरो एउटा फोटो खिच्दै न यता तल।
लु
अनि होइन नि दाइ, भएन भने मलाई पैसा गर्ने राखिन्छ।
खिताको पैसा लाग्दैन?
खिचाको पैसा लाग्दैन, लिएको पैसा लाग्छ। त्यही भनेको हजुरलाई मन पऱ्यो भने त लिनु।
ए ल,
तपाईँको मोबाइलमा राम्रो आयो भने किन खिच्ने?
ए हो त।
हो नि होइन?
अनि त्यो खिचेर चाहिँ के गर्नुहुन्छ त हाम्रो?
डिलिट हुन्छ यी। होइन के उहाँको मिनट मात्रै जान्छ।
त्यस्तो
तपाईँ लिने भए मात्रै एउटा ट्राई गरेर हेर्नु। एउटा खिच्ने।
ल ल ल, मेरो त दामी आउँछ नि। आमाको कता गइसक्नुभयो?
ऊ त्यहाँ बाहिर।
बाहिर होला।
भाइसँग म फोटो खिच्छु। यो भाइले हामीलाई के साह्रो अल्मलायो पैसा, मेरै आइफोनबाट राम्रो आउँथ्यो। छिटो लगाऊ।